त्यो राक्षस, त्यो पापीबाट छुटकारा पाउन मेरो छोरीले कति म रुँदिनँ, अब म रुँदिनँ। जबसम्म अपराधीलाई म न्याय दिँदिनँ तबसम्म रुँदिनँ। सुनाउ छोरी, म तिम्रो निम्ति लड्छु, लड्छु, लड्छु। यदि मैले पैसा लिएँ भने मेरो छोरीले न्याय पाउँछ? मेरो छोरीले न्याय पाउँछ? के बोलिरहेको छु, के गरिरहेको छु म आफूलाई नै थाहा हुँदैन। त्यही भएर त दिदी, त्यही भएर त पैसा लिनुहोस्, चुप लागेर बस्नुहोस्। अझ आकर्षक लाग्छन् तब यो टिलिक्क टल्किने हिमालका श्रृङ्खलाहरू देख्दा लाग्छ मलाई त्यो मनोरम दृश्य आफैले छौँ। तर कसरी? तेरो जस्तो मेरो पखेटा छैन। सास जाने बेलामा मेरो नानीलाई कति गाह्रो भयो होला, त्यसले मेरो छोरीलाई यसरी लुची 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 लुची।